हुम्ला सदरमुकाम सिमकोटबाट सुर्खेतसम्मको दूरी 334 किलोमिटर छ, जसको भाडा ठूला यात्रुवाहक बसमा प्रति किलोमिटर 17.5 रुपैयाँ पर्न जान्छ। कर्णालीका अन्य जिल्लामा कच्ची सडकमा प्रति किलोमिटर अधिकतम 10 रुपैयाँ भाडा तोकिएको भए पनि स्थायी रुट परमिट नहुँदा हुम्लाका बासिन्दा झण्डै दोब्बर भाडा तिर्न बाध्य भएका छन्। साना सवारी साधनले भने रिजर्भका नाममा 7,500 रुपैयाँ लिने गरेका छन्। भाडा मात्र होइन, यो दूरी पार गर्न झण्डै 2 दिन लाग्छ। हुम्लाबाट हिँडेको गाडी बाजुरा सीमास्थित पिलीचौरमा बास बस्छ भने अर्को दिन झण्डै 10 घण्टाको दूरी पार गरी सुर्खेत पुग्छ। नेपालगञ्ज जाने यात्रुले भने थप 4 घण्टाको यात्रा गर्नुपर्छ। गाडी भाडा पनि उसै महँगो, त्यसमा होटलको बास, खाजा खाना खर्चको भार। आधारभूत विद्यालय खारपुका शिक्षक नेत्र शाहीले भने 3 ठाउँमा त खाना खान रोकिन्छ, खाजा पनि कम्तीमा 3 ठाउँमा खानु पर्यो। होटलमा बास बस्दा 1000 लागे पनि 3000 रुपैयाँ थप खर्च हुन्छ नै। उनले एकतर्फी सुर्खेत आउँदा मात्रै 10,000 जति खर्च हुने गुनासो गरे। कच्ची सडकमा लामो जोखिमपूर्ण र पट्यार लाग्दो यात्राका कारण हवाई सेवाकै भर पर्नु परेको सिमकोट गाउँपालिका 8 का मोहन रोकायाले बताए। उनका अनुसार नेपालगञ्जबाट उडान हुने जहाजहरूले सिमकोटसम्मका लागि 11,814 रुपैयाँ भाडा लिने गरेका छन्। साँगुरो सडकमा ठाउँ ठाउँमा मोड नमिल्दा दुर्घटनाको जोखिम पनि रहेको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी रामप्रकाश शाहले बताए। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कले पनि त्यसलाई पुष्टि गर्छ। सडक खुलेको 7 वर्षमा हुम्लामा 73वटा सवारी दुर्घटना हुँदा 36 जनाको मृत्यु भएको छ भने 146 जना घाइते भएका छन्। सदरमुकाम जोड्ने पुल बन्न ढिलाइ हुँदा सिमकोट गत असार 22 गते मात्र राष्ट्रिय सडक सञ्जालमा जोडिएको थियो। तल कर्णाली नदी भिरमाथिको सडक दुर्घटना भए कर्णालीमा गाडी भेटिने सम्भावनाै देखिन्न। हुम्लाका स्थानीय अगुवा विजय लामाले भने भगवान भरोसामा यात्रा गर्नुपर्ने बाध्यता छ। धन्न अहिलेसम्म ठूलो दुर्घटना भएको छैन। उनका अनुसार सल्ली सल्ला दमन खण्ड सबैभन्दा जोखिमपूर्ण छ। हुम्लाबाट मध्यपश्चिम यातायात व्यवसायी समिति, हिल्सा यातायात र बटालियन यातायात प्रणालीले सुर्खेत र नेपालगञ्जसम्मको यातायात सेवा सञ्चालन गरिरहेका छन्। हिल्सा र बटालियनले भने काठमाडौँसम्म गाडी चलाउँछन्। हिल्साले सुर्खेतबाट अर्को गाडी फेरेर यात्रुलाई काठमाडौँ पठाउने गरेको छ भने बटालियनमा यात्रुले एउटै गाडीमा यात्रा गर्न पाउँछन्। यातायात व्यवसायी भने जोखिम मोलेरै गाडी चलाइरहेको गुनासो गर्छन्। कर्णाली राजमार्गमा राति गाडी चलाउन पाइँदैन, त्यसैले पिली चौरमै बास बस्नुपर्ने बाध्यता छ। बटालियन यातायात प्रणालीका अध्यक्ष रामु श्रेष्ठले भने जोखिमपूर्ण सडक, इन्धनमा लगातारको मूल्य वृद्धि, पर्याप्त यात्रु नपाउने समस्यामा पनि 2022 भन्दा माथिका मोडेलका गाडी चलाइरहेका छौं। त्यसमा पनि दिनहुँ जस्तो गाडी मर्मत गर्नुपर्ने बाध्यता छ। उनले इन्धनमा मात्रै काठमाडौँ हुम्ला यात्रा गर्दा 1,30,000 रुपैयाँ खर्च हुने बताए। गत पुस 2 गते हुम्लाबाट सुर्खेत, नेपालगञ्ज र काठमाडौँसम्म नियमित बस सेवा सुरु भएको थियो। हिल्सा यातायात प्रणालीका सञ्चालक विशाल रोकायाले पनि विभिन्न जोखिम मोलेरै गाडी चलाइरहेकाले सडकको अवस्था अनुसार भाडा दर महँगो नभएको दावी गरे। हुम्लाका सहायक प्रमुख जिल्ला अधिकारी राजेन्द्र कुमार चन्दले नेपाली सेनाले सडक विभागलाई सडक हस्तान्तरण नगरेकाले स्थायी रुट परमिट पाउन नसक्दा भाडा दर नियमन गर्न नसकिएको बताए। यातायात व्यवस्था सेवा कार्यालय जुम्लाका प्रमुख राजेन्द्र कार्कीका अनुसार अहिलेसम्म हुम्लामा अस्थायी रुट परमिट नै नवीकरण भएको छैन। हुम्ला जाने यात्रुले करिब 138 किलोमिटर दूरी कर्णाली राजमार्गबाट पार गर्छन्। सो राजमार्गमा सुर्खेतदेखि जुम्लासम्मको 232 किलोमिटर सडकमा भाडा 2000 रुपैयाँ छ। खुलालुबाट हुम्ला सदरमुकाम सिमकोटसम्मको 196 किलोमिटर छ, जहाँको भाडा 1190 रुपैयाँ छ। कर्णाली राजमार्गको यात्रा बाहेक हुम्लातिर जाने खण्डमा यात्रा गर्नेले 4610 रुपैयाँ भाडा तिर्नुपर्ने सर्केघाट गाउँपालिका 4 का परिमल बुढाले बताए। कर्णाली करिडोर अन्तर्गत कालीकोटबाट 40, बाजुरामा 43 र हुम्लामा 113 किलोमिटर सडक जोडिएको छ। तर जीपहरूले टिकट नै नदिएर कोचाकोच गरेर यात्रु चढाउने गरेको सिमकोट 3 का गंगाराम विकले बताए। गत असार 22 गते कर्णाली करिडोर अन्तर्गतको धारपुरनाथ गाउँपालिका 4 चुवाखोला स्थित कर्णाली नदीमा बेली ब्रिज निर्माण भएपछि हुम्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएको थियो। गत वर्ष चैत अन्तिम साता नेपाली सेनाले कर्णाली करिडोरको ट्र्याक खोलेपछि सिमकोटसम्म यातायातका साधन चल्न थालेका थिए। तर चुवाखोलामा पुल नहुँदा हुम्लालाई राष्ट्रिय सडक सञ्जालमा जोडिन झण्डै 4 महिना लागेको थियो। हिउँ जमेका कारण अहिले चीन सीमासम्म पुग्ने 95 किलोमिटर दूरीको सिमकोट हिल्सा सडक भने बन्द रहेको जिल्ला समन्वय समिति हुम्लाका प्रमुख शिवराज शर्माले बताए। सिमकोट हिल्सा सडक आयोजना कार्यालयका अनुसार 2054 सालमा हुम्लामा भोकमरीसँगै फैलिएको भाइरल इन्फ्लुएन्जाबाट करिब 50 स्थानीयले ज्यान गुमाएपछि खाद्यान्न अभावको अस्थायी साधनका लागि तत्कालीन जिल्ला विकास समितिले चीनसँग सडक जोड्ने योजना बनाएको थियो। 2057 सालमा जीविसको आन्तरिक स्रोतको प्रयोग गरी सिमकोट हिल्सा सडक खन्न सुरु गरिए पनि ढिलाइ भएपछि संघीय सरकारले 2069 साल चैतमा हिल्सा सिमकोट सडक आयोजनाको स्थापना गरेर कामलाई गति दिएको थियो। पछि 2071 साल चैत 5 देखि सडक निर्माणको जिम्मा सेनाले लिएको थियो। सेनाले झण्डै 10 वर्ष लगाएर सडकको गत वर्ष चैत अन्तिम साता ट्र्याक खोलेको थियो। सडक निर्माणमा झण्डै 7 अर्ब रुपैयाँ खर्च भएको आयोजना कार्यालयले जनाएको छ। कर्णाली करिडोर अन्तर्गत अहिले 2 योजना कार्यालय मार्फत सडक स्तरोन्नतिको काम भइरहेको छ। दक्षिण खण्ड खुलालु सल्लीसल्लामा 123 र उत्तर खण्ड अन्तर्गत सल्लीसल्ला हिल्सा सडक योजनामा 146 किलोमिटरमा स्तरोन्नतिको काम भइरहेको खुलालु सल्लीसल्ला सडक योजना कार्यालयका प्रमुख तुलाराम शर्माले बताए। उनले झण्डै 3 अर्ब बजेटबाट सडक स्तर उन्नतिको काम भइरहेको जानकारी दिए। करिडोर अन्तर्गत दक्षिण खण्डमा 6 र उत्तर खण्डमा 4 गरी 10 खोला तथा कर्णाली नदीमा बेली ब्रिज निर्माण भएका छन्। अझै 8वटा खोलामा पुल निर्माण गर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि सुर्खेत सहकर्मी कृष्ण प्रसाद गौतमका साथमा दीपशिखा रेग्मी।